गाडी चाहिँ के भएछ थाहा भएन, बिग्रियो कि एक्सिडेन्ट भयो कि चलिरहेको छ। हामी एकछिनमा खबर लिन्छौँ। अहिले 4:30 भयो। यहाँ चामे जाने बाटोमा चाहिँ यहाँ क्याम्पे भन्ने ठाउँमा रहेछ। यहाँ ठुलो राम्रो झरना रहेछ। यही झरना चाहिँ एकछिन रोकेको छ। चिया सिया खाएर चाहिँ फेरि हामी जान्छौँ चामे। अब चाहिँ माउन्टेन देखिन थाल्यो। अहिले तिमाङ भन्ने ठाउँमा रहेछौँ, 2650 meter
कति पनि छैन त हामी
आइसक्यो, धेरै टाढो आइसक्यो। माउन्टेन देख्न थाल्यो अहिले चाहिँ। यस्तो देखेको छ, फ्रन्ट क्यामेराबाट भए पनि दामी माउन्टेन देखेको छ। के भन्ज्याङ रे?
भन्ज्याङ।
के थियो? 5,000 something.
Nimang खै के भन्छ?
के समथिङ भन्ज्याङ थियो, 5000 कति मिटरको?
5535 हो कि?
त्यति मिटरको। त्यति अगाडि पिक देखिएको छ। यतै चेकपोस्ट छ। अनि यहाँबाट चाहिँ नेपालीलाई चाहिँ नलाग्दो रहेछ, पर केही पनि नलाग्दो रहेछ। म सोधेको, यहाँ पुलिस ड्राइभर हुन्थ्यो, केही पनि लाग्दैन भने। अनि यहाँबाट झर्दै झर्दै झरिरहेको छु भने यहाँबाट ठ्याक्कै पुलिस चौकीबाट झर्दै झर्दै मेटा जाने बाटो रहेछ। गेस्टहरू पनि गइरहेको छन् रे मैले सुनेको। ठिक छ, सोधेको कति घन्टा लाग्छ भनेको 6-7 घन्टा लाग्छ भन्नुहुन्थ्यो सँगै सँगै हिँड्दाखेरि। Let's see, बाटो यस्तो छ। ए हामी अब मेटा लाग्ने, यसरी नार्फु भ्याली लाग्ने यति चेकपोस्टबाट यी झरेर सत्र। ओहो मजाको घाम लाग्यो यार। Oh nice. Let's go to Narphu. Narphu हम आ रहे हैं। I am coming Narphu. Oh sorry, यो त रङ भयो। यो चाहिँ अब नार्फु भ्याली छिर्ने ब्रिज, यता पछाडि कोतो, अगाडि चाहिँ अब सुरु भयो नार्फु भिलेज। यस्तो छ है। अनि माउन्टेन यता भएको, यो चामे भएको यतातिर होइन, हिमालहरू यता देखिए। अनि यता चाहिँ अब नार्फु भिलेज सुरु भयो। एकदम काम छ अरे। सो मैले त्यहाँ पुलिस ड्राइभरलाई सोधेको, खोला भएको तल। अनि यो नार खोला भयो। अनि हुँदै हुँदै जानुपर्छ। आजको डेस्टिनेसन मेटा छ, 15 किलोमिटर छ। अनि अब ठाउँ यस्तो छ कि काठको त फालाफाल छ कि, काठको कमी छैन कतै पनि। ठाउँ यस्तो छ कि अब माउन्टेन हरायो। अघि चाहिँ उता चामेमा माउन्टेन देखिरहेको थिएँ, अब एकछिनपछि देखिन्छन् माउन्टेनहरू। अन्नपूर्ण टू देखिन्छ अरे बाटोमा भन्ने हेरिरहेको थिएँ मैले। अब let's go. गेस्टहरू आउँदैछन् कि, अनि गेस्ट टुरिस्टहरू रहेछन्, नेपालीहरू रहेछन्, पछि पछि आउँदैछन् सामान बोक्दै। अहिलेसम्म त टुरिस्ट एउटा पनि भेटेको छैन, नेपाली पनि भेटेको छैन। 10 बज्यो, पानी वाटर ब्रेकलाई एकछिन रेस्ट गरेको छु, त्यसपछि लाग्नुपर्छ। यहाँ ट्रेलमा चाहिँ के मार्किङ केही पनि छैन, तर बाटो चाहिँ एउटै छ क्या ठ्याक्कै। त्यो भएर चाहिँ यता चाहिँ जाने चान्स पनि छैन अहिलेसम्म चाहिँ। मार्किङ चाहिँ केही पनि लेखेको छैन, यो बाटो कोतो जाने मेटा जाने भनेर चाहिँ कोही पनि लेखेको छैन अहिलेसम्म चाहिँ। नारखोलाको छेउछेउ हुँदै जाने हो। यस्तो छ यो सर्ट ब्रेक। नास्ता आज गरिरहेन, अलिकति पेट खराब छ आज, सायद सिधै लन्च हुनसक्छ। हेरौँ बिचमा के पाउँछ। अहिलेसम्म त एउटा पनि पसल, टी हाउस, मान्छे पनि भेटेको छैन। मान्छे चाहिँ एकचोटि उहीँ सुरुमा भेटेको थियो, दुईवटा भाइ तेल बोकेर हिँडिरहेको थिएँ, तिनी मलाई जितेर गइसक्यो, अगाडि गइसक्यो। त्यसपछि अरू केही पनि भेटेको छैन। Let's see के हुन्छ। दुई थाल भात खायो यहाँ, दामी सादा खाना खायो, दामी थियो। 300 रुपियाँ यहाँ खाएको। अनि योभन्दा तल पनि अलिक रेस्टुरेन्ट खुल्दो रहेछ, त्यहाँ पनि अब उसले चाहिँ पराइछु होला। तर यहाँ चाहिँ एकदम यार तरकारी दाल अचार टन्नै खाइयो। दुई थाल भात खाएर अब हिँडिन्छ, पानी सानी रिफिल गरेर रेस्ट भयो एकछिन। धेरै त बसिनँ, लगभग 20-25 मिनट बसेँ। अब यहाँबाट चाहिँ हिँड्ने मेटा। तिनी खच्चरहरू पनि छन् पछाडि, तिनी खच्चरहरू पनि सबै मेटा जाने रहेछन्। मभन्दा पछि आउला नि, तर मलाई जितेर जान्छन्। अघि पनि यी मभन्दा पछि चाहिँ मलाई जितेर यहाँ आएर रेस्ट गरेर रहेछन्। झर्ना छ दामी। अनि यहाँ ट्याक्क मुनि हिउँ पनि जमिरहेको रहेछ।
खोला त्यहाँ छ, पानी टक्कै यहाँ झर्ना जमिरहेको। र यहाँ मेटा जाने बाटोमा चाहिँ यस्तो दामी झर्ना छ। तल आइस पनि जमिरहेको छ कि बरफको बरफ छ सबै। साइडमा बरफ जमेको छ, यहाँ माथिबाट झर्ना आइरहेको छ। अब मेटा जम्मा 3 किलोमिटर बाँकी छ। 4, 4:30 भयो होला, पुगिन्छ 6 बजीसम्म। पानी परेर हल्का ढिलो भयो, हल्का बस्दै बस्दै आइरहेको छु। पानी त हल्का छिटोपिटो त गरिरहेको छ, त्यही पनि अब कपडा हालेर हिँडिरहेको छु। बाटो यस्तो पनि छ कि डाँडा आयो, सानो साँघुरो बाटो छ, सेटै तल सुई केयरफुल। अब एकैछिन यहाँ ब्रदरहरूले चाहिँ बाटो बनाउँदै हुनुहुन्छ रहेछ, चिया सिया खाइयो। यहाँ पछाडि हुनुहुन्छ बस्नु भएको। अनि यहाँ अगाडि चाहिँ यो बाटो बनाउँदै हुनुहुँदैछ। यो वाइट वाइट भनेको चाहिँ प्वाल पारेर चाहिँ यसमा डाइनामाइट हालेर पड्काउने अनि बाटो फराकिलो गर्ने त्यस्तो सिस्टम। मेटा अझै 2 घन्टा लाग्छ भन्दै हुनुहुन्छ, 2 घन्टा नो प्रब्लम, आरामले जान्छौँ। गेस्टहरू टुरिस्टहरू गएको छैन यतातिर एउटा पनि आज चाहिँ। अनि यो सिजनमा 40-45 जना गएको छैन जम्मा। I see very huge potential there. त्यो चाहिँ बाटो फराकिलो गर्नलाई चाहिँ यस्तो हुँदैछ, बाटो फराकिलो हुँदैछ। अब यहाँ 4 बज्न थाल्यो, अब 3 किलोमिटर बाँकी छ। छिटापिटा गरिरहेको छ पानी होइन, हल्का पानी पनि परिरहेको छ। अनि ओडारमा चाहिँ हल्का रेस्ट लिएको छु। पानी त्यही एकछिन रेस्ट लिँदै हिँड्दै गरिरहेको छु, फेरि भिज्छ अनि एकछिन हावाले सुक्छ अनि फेरि हिँड्दै गरिरहेको छु। ओ हिउँ देखिरह होला है वातावरण, हिमालयमा चाहिँ हिउँ जमेको छ कि यो छ, खतरा ठुल्ठुलो पहाड छ है यो, यत्रो ठुलो छ कि अब कुरै नगरौँ। यस्तो ठाउँ ठाउँमा यस्तो गुफा जस्तो छ, के भनौँ न के भनौँ,